बित्तिकै दीपक दिपा नाम जोडिएर आउँछ, यो नाम छुट्दै छुट्दैन। अबका लागि फिल्मको निर्माता, कलाकार, लेखक, बहुआयामिक व्यक्तित्व दीपक राज गिरी, यहाँहरू सँगै हुनु पर्यो दुईजना। आज हामी खुसी साट्नका लागि उपस्थित भएको छौँ। यो सफलता तपाईहरूका कारण मिलेको हो छक्का पन्जालाई, त्यो साट्नका लागि यहाँहरूलाई धन्यवाद दिनका लागि आज यो कार्यक्रमको आयोजना भएको छ। र छक्का पञ्जा 2 गोपी, गुण, अष्ट र बिग सिनेमामा 51 दिन मनाएको छ र आज 51 दिन पुगेको छ। फेरि पनि जोरदार ताली यो सफलताका लागि। छक्का पञ्जा टिमको कुरा गर्ने हो भने डोकोमा अट्ने नाम छैन, भकारीमै राख्दाखेरि हुन्छ जस्तो मलाई लाग्छ। अझ भकारीभन्दा माथि जाने हो भने ठुलो ट्रकमा राख्ने नामहरू छन्, त्यति धेरै नामहरू छन्। सम्झिनका लागि आजै म कोसिस गर्छु। यहाँहरूले मलाई म छुटेँ भनेर आइदिनु भयो भने म कृतज्ञ हुने थिएँ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो मलाई सम्झाइदिनु भयो भने र म जति नाम लिन सक्छु ती नामहरू लिन्छु, यहाँहरूलाई सम्झन्छु। सबैको उत्तिकै महत्त्वपूर्ण हात छ, कलाकार, प्राविधिक सबैको उत्तिकै महत्त्वपूर्ण हात छ। अनि यो फिल्म चलाउनका लागि डिस्ट्रिब्युटर अथवा हल हेर्ने दर्शक सबैको महत्त्वपूर्ण साथ हात मायाका कारण आज छक्का पञ्जा 2 51 दिनको गौरवमय इतिहास रच्न सफल भएको छ। सबैलाई धन्यवाद र धन्यवाद सँगसँगै आभार स्वरूप एकचोटि जोरदार ताली हामीलाई सहयोग गर्नेहरूका लागि, यो मायाका लागि, यो शुभ आशिषका लागि, यो साथका लागि र सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरू जसको सहयोग र साथका कारण चलचित्रको बारेमा सर्वत्र जानकारी भयो, सबैलाई थाहा भयो। यस हिसाबमा घरमा जति पनि हुनुहुन्छ बुबा आमा, हजुरबा हजुरआमा, नाति नातिना सबैले आएर यो फिल्म हेर्नुभयो, सबै पुस्ताको फिल्म बन्न सक्यो। यस हिसाबमा सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त। सबैलाई सम्झिने हिसाबमा अगाडि बढ्दै जाँदा अब चलचित्र निर्माण गर्ने निर्माण टोलीलाई म अगाडि बढाउँछु। टोली पनि जम्बो टोली नै छ। निर्माता दीपक राज गिरीजी यहाँ मसँग हुनुहुन्छ। अब म आमन्त्रण गर्छु निर्माता जितु नेपाल। जितुजी जाममा हुनुहुन्छ, बाटो भिडभाड छ। केदार घिमिरे माग्ने बुढो, सशक्त कलाकार निर्माता केदार घिमिरे माग्ने बुढा कता जानुभयो केदारजी? केदार भाइ तपाईँलाई अगाडि आउनका लागि म आग्रह गर्छु। निर्माता ताराचन्द्र बजगाई, निर्माता ताराचन्द्र बजगाई, निर्माता दिपेन्द्र खनिया, हल्का रमाइलो दिपेन्द्र खनिया, दिपेन्द्रजी आउनुभयो। केशव नेउपाने, निर्माता केशव नेउपाने, केशव आइपुग्नुभयो। निर्माता सुमन गिरी भान्जा, सुमन भान्जा उहाँ पनि जाममै हुनुहुन्छ। कार्यकारी निर्माता विकास राज आचार्य, विकास राई उहाँ काठमाडौँ बाहिर हुनुहुन्छ। अब निर्मातामा कोही छुट्नुभयो, कसैको नाम लिनुपर्ने छ? नाम कसैको? र लेखन टिममा दीपकजी, जितुजी, केदारजी र अभिमन्यु निरवीजी हुनुहुन्छ। अभिमन्युजी कता हुनुहुन्छ? एकचोटि हेलो गरौँ। ड्रेस डिजाइनरमा रोजिना श्रेष्ठ कायरा, विजय वन, कोरियोग्राफरमा कविराज गहत्रा, मेकअप आर्टिस्टमा श्याम बराल र यो चलचित्रको डिजिटल पार्टनर हाइलाइट्स ओम गुरुङ दाई, म उहाँलाई सम्झन्छु। डबिङमा मनोज राज वाहक, भिएफएक्स गौतम राज खड्का। अब यो चलचित्रको कलाकारको नाम म सर्र लिन चाहन्छु, यो सम्मान स्वरूप यो नाम यति भयो भने छुट्दैन भन्ने मलाई लाग्छ। दीपक राज गिरी, शिवहरि पौडेल दाई, शिवहरि दाईलाई म अगाडि बोलाउँछु। शिवहरि दाई, केदार घिमिरे माग्ने बुढा हामीसँगै हुनुहुन्छ, जितु नेपालजी बाटोमा हुनुहुन्छ, बुद्धि तामाङ, प्रियङ्का कार्की, वर्षा राउत, वर्षाजी अगाडि आइदिनु होला, स्वस्तिमा खड्का, टीका पहाडी, स्वरूप पुरुष ढकाल, आयुष्मान देशराज। अब म सर र नाम नै छिटो छिटो लिने भए यही ठिक छ, त्यसले काम गर्न लाग्छ।
गौरव पहाडी, शारदा गिरी, विमला गिरी, भीमबहादुर थापा, किरण केसी, राजाराम पौडेल, जयनन्द लामा, सरोज खनाल, प्रकाश घिमिरे, गणेश मुनाल नेउपाने, पूर्णा थापा, रवि डङ्गोल, लक्ष्मी गिरी, रवि शर्मा भाटो, सुरेन्द्र केसी, दीपक अधिकारी, चेतबहादुर राजा। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र एकचोटि जोरदार ताली सबैका लागि। र अब म अहिले नै धन्यवाद पनि दिन चाहन्छु, भन्ने कुराहरू सबै सकाइहालौँ। आइएमई नै प्रस्तुताको रूपमा रहेको छ। आमा सरस्वती मुभिज प्राली र आइएमई को प्रस्तुति छक्का पञ्जा 2 आइएमई विशेष धन्यवाद। मेगा ब्याङ्क विशेष धन्यवाद। सिजी सिमेन्ट लालबाबु सर यता आउनु भएको छ, विशेष धन्यवाद। टिभीएस स्कुटी विशेष धन्यवाद। गोल्डन ओक विशेष धन्यवाद र रेडियो अडियो विशेष धन्यवाद अनि इमेज एफएम विशेष धन्यवाद र सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू र विभिन्न मिडिया सबै विशेष धन्यवादको पात्र हुनुहुन्छ। र अनलाइन खबर विशेष धन्यवाद सुरेश भूषालजीलाई विशेष धन्यवाद। त्यस्तै विजय आवाज विशेष धन्यवादको पात्र, उत्सव रसाइली विशेष धन्यवादको पात्र र प्रत्यक्ष अप्रत्यक्ष सहयोग साथ दिनुहुने सबैजना धन्यवादको पात्र हुनुहुन्छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। र यो चलचित्रको टिम मैले सकेसम्म टिपेसम्मको नाम मैले उद्घोष गरेँ। अहिले एकछिनपछि मायाको चिनो हामी प्रदान गर्छौँ, सम्झन्छौँ, त्यतिखेर अब थप नाम आउँछ नै, म फेरि पनि नाम लिन्छु। अब म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब दिदीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Deepakji, Dipaji, त्यसपछि केदारजीलाई मात्र अहिले म बसिदिनका लागि आग्रह गर्छु। अरू नाम म फेरि पछि लिँदै जानेछु। र महिला निर्देशक दिपाश्री निरौला, नेपाली चलचित्रको निर्देशकमा सबैभन्दा सफल निर्देशक, सबैभन्दा प्रिय निर्देशक, सबैभन्दा बढी व्यापार गर्ने चलचित्र निर्देशन गर्ने निर्देशक दिपाश्री निरौला। र दिपाश्री निरौलाले अब ह्याट्रिक गर्न बाँकी छ। छक्का पञ्जा र छक्का पञ्जा 2 मा रेकर्ड ब्रेक भइसकेको छ। अब ह्याट्रिक गरेपछि थप रेकर्ड ब्रेक हुने हो। र शुभ आशिष दिनका लागि नेपाली चलचित्र क्षेत्रकै पहिलो नायिका भुवन चन्द दिदी हामी माझ हुनुहुन्छ। म दिदीलाई अगाडि आमन्त्रण गर्छु। भुवन चन्द दिदी, त्यस्तै वसुन्धरा भूषाल, आदरणीय दिदी वसु दिदी, हास्य साम्राज्ञ र वसु दिदी बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। शुभ आशिषका लागि यो उपस्थिति यहाँहरूको छ। त्यस्तै अर्को वरिष्ठ कलाकार आदरणीय दिदी चैत्य देवी दिदी, चैत्य देवी दिदीलाई पनि म हार्दिक आमन्त्रण गर्छु। र नेपाली चलचित्रको पहिलो प्रोडक्सन डिजाइनर गेवेन्द्र धिमाल, माइती घर चलचित्रमा उहाँले प्रोडक्सन डिजाइनरको रूपमा काम गर्नुभएको थियो। गेवेन्द्र धिमाल आदरणीय दाईलाई पनि म अगाडि आमन्त्रण गर्छु। नेपाली चलचित्रको जिउँदो इतिहासको यहाँ उपस्थिति छ। आदरणीय दाई हरिवंश आचार्य, यो उपस्थिति शुभ आशिष हो, यो उपस्थिति शुभकामना शुभेच्छा हो र म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो यो निमन्त्रणालाई स्वीकारेर पाल्नु भएको छ, यहाँहरू सबैलाई म धेरै
आदरणीय पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भोइस, हाम्रो आवाजलाई दर्शक सामु, श्रोता सामु पुर्याइदिनु भएको छ। अब सबैले भन्ने गर्छन्, यो टिमले बनाएको सिनेमा एउटा हाइप क्रिएट हुन्छ भन्छन्। त्यो हाइप त्यसै आफै क्रिएट हुने होइन। तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, यति धेरै मुभिजहरू बनाइदिनुहुन्छ, त्यस कारणले गर्दा भएको हो। अब सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु यो माइकको अलिकति धर्म छोड्ला जस्तो बिचबिचमा, यसलाई मिलाएर सुन्नु होला। सबैभन्दा पहिला सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय हरिमोहन पनि उपस्थित हुनुभएको छ। अहिले सम्पूर्ण दिदीहरू, आदरणीय दिदीहरू अनि मेरो सम्पूर्ण सहकर्मी साथीहरू, मैले अझै मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो कार्यक्रम नहोस् भन्ने चाहना छ, त्यस कारणले एकदमै म पनि छोटो बोल्छु र मेरो साथीहरूलाई पनि छोटो बोल्न आग्रह गर्छु, किनभने मलाई लाग्छ यो धेरै लामो बोलेको अथवा धेरै लामो भएको कार्यक्रम दुवै राम्रो हुँदैन। न सिनेमा लामो राम्रो हुन्छ, न बोलेको राम्रो हुन्छ। आजकल सबै चिज टाइममा हुनुपर्छ। सिनेमाले यो अभूतपूर्व सफलता प्राप्त गरेको छ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला सिनेमाको जानकारी तपाईँलाई थाहा छ, तैपनि म मौखिक रूपमा भन्नुपर्दा सिनेमाको पहिला पहिला हाम्रो यो चौथो चलचित्र हो। सिनेमाको ओपनिङ खासै हुन्थेन, हाम्रो ओपनिङ सधैँ ठिकठाक मात्रै हुन्थ्यो र हामीले चाहेका थियौँ यसपटक गजबको ओपनिङ होस् र किनभने सिनेमाको हाइप भनेको ओपनिङबाट पनि थाहा हुन्छ र त्यो भए पनि सिनेमाको फर्स्ट डे ओपनिङ रेकर्ड राख्न सफल भयो सिनेमाले। अनि दोस्रो सेकेन्ड डे रेकर्ड रह्यो। अनि त्यसै गरी एक हप्तामा सबैभन्दा बढी रेकर्ड राख्ने चलचित्र पनि बन्न पुग्यो र त्यसपछि सबैभन्दा चाँडो 10 करोड कलेक्सन गर्ने चलचित्रको रूपमा यो चारवटा रेकर्डहरू हाम्रो चलचित्रको नाममा रह्यो। यो एकदम खुसीको कुरा हो। रेकर्ड त आफ्नो ठाउँमा छ, तर सबैभन्दा ठुलो मायाको कुरा हो। र आदरणीय दाईहरू, आदरणीय दिजूहरू र हाम्रो यो चलचित्रको क्षेत्रको सिनियरहरूको आशीर्वादले हामी अगाडि बढिरहेछौँ। र सबभन्दा राम्रो ब्युटिफुल पोइन्ट भनेको हाम्रो टिमवर्क हो। जति धेरै बाह्य आक्रमण भए तापनि, जति धेरै नेगेटिभिटी छरिए तापनि हाम्रो युनिट एक छ। त्यसमा र त्यही युनिटको बलमा यो चलचित्र यहाँसम्म आएको हो। र म मेरो साथीहरू सबैलाई लभ you all भन्न चाहन्छु। अनि हाम्रो यात्रा चाहिँ चलचित्र 6 कान 6बाट सुरु भयो, जहाँ म मेरो साथी निर्मलजीलाई सम्झाउन चाहन्छु। निर्मलजी म मिलेर 6 कान 6 स्टार्ट गऱ्यौँ। त्यति बेला एकदमै दुःखको बेला थियो र हाँस्य चलचित्र त्यति चलिरहेको पनि थिएन र त्यो बेलामा 6 कान 6 स्टार्ट गरियो। एकदम डराई डराइकन स्टार्ट गरेको थियौँ कमेडी चलचित्र जसमा हिरो छैन, त्यस्तो फिल्मको अवस्था के होला भनेर, तर त्यसलाई पनि एक्सेप्ट गर्नुभयो र यहाँसम्म आयौँ। र आज 6 कान 6बाट सुरु भएको यात्रा छक्का पञ्जा 2सम्म आएको छ र त्योबाट रिजल्ट थाहा भइसकेको छ। र यसबारेमा म अझ डिटेल जान चाहन्न, खालि के भन्न चाहन्छु, दिपाजीलाई thank you, एकदम ब्युटिफुल फिल्म बनाइदिनु भयो। यो सेकेन्ड टाइम फेरि यो अभूतपूर्व सफलता। दिपाजीको बारेमा मलाई धेरैजनाले सोध्नुहुन्छ, कतिले प्रश्न पनि गर्नुभयो, दिपाजी तपाईँ दिपकजीले काम चाहिँ दिपकजीले गर्ने, दिपाजी चाहिँ नाम मात्र हो कि क्या हो भनेर मलाई धेरै प्रश्नहरू पनि सोधियो। आज त्यसको जवाब पनि दिन्छु म। दिपाजी चाहिँ उभ्याइएको अथवा राखिएको डमी डाइरेक्टर होइन, उहाँमा त्यो कमान्डिङ पावर र 12 वर्ष 13 वर्ष टेलिभिजनमा काम गर्नुभएको र त्यो अनुभवको हिसाबले भन्नुपर्दा म आजको मितिमा उहाँ एकदम सशक्त महिला निर्देशक हुनुहुन्छ जो कति ठाउँमा उहाँले मलाई सजेस्ट गर्नुहुन्छ, बरु म चाहिँ एउटा सहयोगीको भूमिकामा एक दुईवटा सजेसन गर्ने गर्छु र उहाँ थाहा छ, अब उहाँले हाम्रो थर्ड प्रोजेक्ट पनि उहाँले डाइरेक्सन गर्दै हुनुहुन्छ र एउटा एकदम सशक्त साँच्चैकै आफै डाइरेक्सन गर्न सक्ने क्यापेसिटी भएको डिरेक्टर तपाईँले यो सिनेमालाई यहाँसम्म ल्याइदिनु भयो, जो कि हामी सबै टिमको तर्फबाट तपाईँलाई thank you. र मेरो नेक्स्ट सम्झिनु पर्ने तुरुन्तै माग्ने बुढा यो भाइ हो, गाली पनि गर्छु र एकदम माया पनि गर्छु र मसँग सधैँ कमजोरीमा पनि प्रब्लममा पनि एभ्री टाइम मसँग उभिएको हुन्छ, सजेस्ट गरिरहेको हुन्छ, साथ दिइरहेको हुन्छ, उसलाई पनि thank you. Jitu Nepalji thank you, उहाँ पनि एउटा राइटिङ ह्यान्ड हो, माग्ने बुढा हो। यसै गरी अभिमन्युलाई thank you र सेवरी दाई लगायत हाम्रो होल टिम हिरोइनहरू प्रियङ्का, वर्षा अनि यसै गरी स्वस्तिमा, सबै यति धेरै राम्रो राम्रो प्रिय कलाकारहरूको साथ पाएका छौँ। र अनि इन्टायर सबैभन्दा बढी धन्यवाद दीर्घ दाईलाई अनि विपिन मल्लजी र मैले अथवा दिपाजीले बसेर यति झगडा नगरेको भए सायद यो सिनेमा यति पनि हुन्थेन, किनभने सिनेमामा धेरैवटा प्रब्लमहरू थियो, पछि हामी त्यसलाई इरेज गर्दै गयौँ। र यो सिनेमाको कुरा भयो, इन्टायर टिम मैले जसको नाम बिर्सेँ भने पनि त्यो सरी भन्न चाहन्छु, किनभने यस्तो बेलामा मान्छेहरू नाम धेरै बिर्सिन्छ। अब के भन्न चाहन्छु भने एउटा एनाउन्स गर्न चाहन्छु, यहाँ सायद एनाउन्स हुँदैन, प्राविधिकहरू सधैँ पछाडि बस्छन्, नाम पनि हुँदैन खासै, अनुहार पनि आउँदैन र त्यो उहाँहरूलाई हामीले विशेष रूपमा सम्झिने पहिलो पटकदेखि नै सुरुवात गरेका थियौँ र यसपटक पनि सम्झन्छौँ, उहाँहरूलाई विशेष सम्झने।
जसलाई हामी लाभांश भनौँ अथवा के भनौँ त्यसको रूपमा सम्झनेछौँ। र अर्को ठुलो कुरा म एकदम खुसी साथ व्यक्त गर्न चाहन्छु, छक्का पञ्जा 2 फेरि एउटा एम्बुलेन्स हस्तान्तरण गर्दैछ, फेरि सामाजिक सेवामा समर्पित हुन चाहन्छ र हामी चाहन्छौँ सहरभरि धेरैवटा छक्का पन्जाका एम्बुलेन्सहरू पुगुन् र यसै गरी एम्बुलेन्स दिन पायौँ। यो हामीले खास गरेको केही होइन, यो तपाईँहरूले हामीले सोचेको भन्दा बढी पैसा दिनुभयो कमाएर र त्यसबापत हामीले यो सोसियल ट्याक्सको रूपमा हामीले यो दिएका हौँ। त्यस कारणले यो भन्दाखेरि हामी सबै टिमका साथीहरू खुसी छौँ। यही भन्न चाहन्छु, सबैलाई thank you भन्न चाहन्छु। यहाँ मैले देखिरहेको छु सुन्दर दाई आइडियल, उहाँलाई पनि धन्यवाद छ। म जो जसलाई देखिरहेको छु सबैलाई धन्यवाद छ र म धेरै लामो बोल्न चाहन्न, अरू बाँकी साथीहरूलाई पनि छोड्नुपर्छ। हस्, thank you, तपाईँहरू सबै आइदिनु भयो, thank you very much. के नराम्रो लेखे सबैलाई लभ you all भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद दीपकजीलाई,
यो क्यामेरै क्यामेरा बोक्ने र नेपालको सबै दृश्य श्रव्य दृश्यलाई संसारभरि पुर्याइदिने सबै पत्रकार साथीहरूलाई, आदरणीय सबै पत्रकार साथीहरूलाई नमस्कार गर्न चाहन्छु। र विशेष गरिकन यो चलचित्रको क्याप्टेन दिपा श्री निरौला बहिनीलाई र दीपक राज गिरीलाई र हाम्रो माग्ने बुढा होइन, उहाँ कमाउने बुढा हो, र शिवरी भाइ र त्यस्तै अरू अनगिन्ती साथीहरू हुनुहुन्छ जसको सहयोगले गर्दाखेरि यो चलचित्र एउटा नेपाली इतिहासमा छक्का पञ्जा 2, छक्का पञ्जा 1 र वडा नम्बर 6, यो 6 6बाट आएको चलचित्रले एउटा इतिहास कायम गर्न सकेको छ नेपालमा। र गौरवको कुरा मलाई के लागेको छ भनेदेखि यही टिमसँग हामी जोडिएर हामीले 17 गते भन्ने फिल्मको छायाङ्कन गर्दैछौँ। आज पनि छायाङ्कन भइरहेको थियो र यति राम्रो टिमसँग जोडिन पाएकोमा हामीलाई म संसारलाई पनि गौरवको अनुभव भइरहेको छ र बधाई जति दिए पनि अपुग हुन्छ। र दिपाश्री निरौला र दीपक राज गिरी र यो सबै यो ब्यानरको चाहिँ चलचित्रहरू आगामी दिनमा पनि नेपाली चलचित्रलाई स्थापित गरेर विदेशी चलचित्रलाई विस्थापित गर्न सकोस् जसरी अहिले गरिरहेको छ, त्यही शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय दाई हरिवंश आचार्यज्यूलाई। दाईको 17 गतेका लागि पनि धेरै धेरै शुभकामना। दाईलाई त्यता आसन ग्रहणका लागि म आग्रह गर्छु। अब मदन कृष्ण दाई अलिकति अस्वस्थ हुनुहुन्छ, दाईको शुभकामना, शुभेच्छा, शुभ आशिष यो टिमलाई छ। होइन, हजुरहरू दिदीहरू बस्ने, दीपक सर बस्ने, तपाईँ पनि छेउमा बस्ने। अब मायाको चिनो वितरण गर्नतर्फ हामी लाग्छौँ। मलाई नाम दिनुहोस् त खगेन्द्रजी, म नाम लिँदै जानेछु, साइडमा बस। हस्, अब म नाम लिँदै जान्छु। कलाकार शङ्खबहादुर थिङ जुङ्गे, रमेश अधिकारी, कलाकार रमेश अधिकारी, भगत शाह, चेतबहादुर सिंह राजा, कलाकार चेतबहादुरजी, यो उहाँका लागि दिदीहरूबाट तीनसँग हुनुहुन्छ, चैती दिदी हुनुहुन्छ, दिदी हुनुहुन्छ, बसु दिदी हुनुहुन्छ, उहाँहरूबाट यो मायाको चिनो। धेरै धेरै धन्यवाद। दीपक अधिकारी, कलाकार दीपक अधिकारी सम्मान स्वरूप प्रदान गर्नेछौँ। सक्षम नेपाल बाल कलाकार सक्षम नेपाल, जितु नेपालजीको छोरो हुनुहुँदो रहेछ सक्षम। जितुजी नै बाटोमा हुनुहुन्छ, अहिले पछि पाउ छोराको एकैचोटि दिउँला। जेमिस पोखरेल बाल कलाकार जेमिस पोखरेल, जेमिस पोखरेल। दीपक आचार्य कलाकार दीपक आचार्य,